व्हिस्की बेच्न मिल्ने, युरोपियनहरू वाइन बेच्न मिल्ने, रसियनहरू भोड्का बेच्न मिल्ने विश्वभरि, अनि नेपालले कोदोको रक्सी बनाएर बेच्न मिल्ने कि नमिल्ने हो? यसको क्वालिटी कस्तो हो भन्दा मेरो एकदमै मेरो सिधा कुरा छ, यो समाजलाई नै हुनुपर्छ। कोही एउटा कर्पोरेट हाउसलाई लाइसेन्स दिएर ल कोदोको रक्सी बनाऊ, यो हुँदैन, यो कुनै हालतमा हुँदैन। कोदोको रक्सी कसले बनाउने भन्दा हाम्रै गाउँका दिदीबहिनीले हो, हाम्रो आमाहरूले हो, गाउँ गाउँमै बनाउने हो, घर घरमै बनाउने हो। हो, त्यो बनाएको कोदोको रक्सी कसरी बनाउने हो भन्ने कुरा ट्रेनिङ त हुन्छ नि त उनीहरूलाई। के भाँडा प्रयोग गर्ने, तामाको खोसीमै पकाउनु पर्ने, डढ्न नपाइने, यस्तो त धेरै सेड्युलहरू होला नि त। यति तापक्रम चाहिने, यति आगो दिनुपर्ने, यसरी पार्नुपर्ने, मर्चा यति हाल्नुपर्ने, कोदो यसरी फलेको हुनुपर्ने, त्यो त एउटा सेड्युल त दिइन्छ नि। हो, त्यो अनुसार उनीहरूले उत्पादन गर्छ, क्वालिटीकै उत्पादन गर्छन् र त्यो क्वालिटी पनि राम्रो भयो कि भएन भनेर कलेक्सन सेन्टरमा रक्सी ल्याउने हाम्रो चाहिँ योजना हो। कलेक्सन सेन्टरमा आउँछ, कलेक्सन सेन्टरमा आएपछि नि त्यो क्वालिटीको छ कि छैन भनेर जाँचिन्छ नि। दुध कलेक्सन सेन्टरमा आएपछि दुध पनि त जाँचिन्छ नि, त्यहाँ कति फ्याट छ, कति ल्याक्टो छ जाँचेर मात्रै दुधको, नत्र भने दुध चाहिँ एक माना दुध दुहेर अर्को दुई माना पानी थपेर यतिले बनाएर ल्याए पनि त हुँदो होला नि त। त्यो हुँदैन भनेर ल्याक्टो जाँच्ने होइन, त्यसको चाहिँ फ्याट जाँच्ने चाहिँ विधि छ नि। रक्सीको पनि त्यो कुनै विधि छ। किन रेड लेभल किन ब्ल्याक लेभल भनिन्छ भने त्यसको लेभल छ नि त, क्वालिटी छ नि त, त्यही क्वालिटी हो नि। रेड लेभल भनेपछि विश्वको जुनसुकै कुनामा, नेपालमा खाए पनि, अफ्रिकामा खाए पनि, रसियामा खाए पनि रेड लेभलै हो नि। कोक भनेपछि विश्वभरि जहाँसुकै गए नि कोक हो नि। त्यसैले ब्रान्ड भनेको त्यो हो। त्यसैले नेपाली कोदोको रक्सीको तीन पानीको ब्रान्ड भनेको चाहिँ घर घरमै उत्पादन गरेर कलेक्सन सेन्टरमा क्वालिटी जाँचेर कलेक्सन गरेर त्यस पछाडि फेरि एउटा रिडिस्टिल सेन्टरमा डिस्टिल गरेर एउटै नाममा अलि लो ग्रेडको भनौँ न अलि सफ्ट खालकोहरू नेपालकै मार्केट, नेपालको मार्केटमा आज तपाईँहरू पनि त विभिन्न बिहे पार्टीहरूमा जानुभएको छ, पार्टी प्यालेसहरूमा कमसेकम 30% त्यो पार्टी प्यालेसको बिहेहरूको 30% त पेय पदार्थमै जान्छ त्यो कुनै पार्टीको। त्यसमा नेपाली चल्न सक्छ नि, विदेशी चल्न मिल्ने नेपाली चल्न नमिल्ने भन्ने हुन्छ र? हो, त्यसैले तपाईँको त्यसलाई त्यो क्वालिटी बनाएर एउटै ब्रान्ड बनाएर एउटै बोतलिङ गरेर हो सरकारको त्यो बोतलमा प्याक भएपछि सरकारको लेभल लाग्छ, लाग्नै पर्छ, करको दायरामा आउनै पर्छ। त्यसलाई सरकारले चाहिँ कर चाहिँ कति लगाउनु त भनेर सरकारले करको निर्धारण गर्छ अनि त्यस पछाडि मात्रै त्यो मार्केटमा जान्छ, अन्तर्राष्ट्रिय बजार राष्ट्रिय बजार सबैमा जान्छ। यो अनुसार यसको बारेमा पनि अब गर्ने कि नगर्ने भन्ने बहसमा जानु पर्दैन, किनभने सरकारले नीति तथा कार्यक्रममा बोलेर बजेटमा बोलेर अहिले सरकारको तपाईँको चाहिँ उद्योग मन्त्रालय अन्तर्गत त्यसलाई कार्यक्रममा राखेर अहिले यसको पनि नियमावली बनाउने, अहिले अन्तशुल्कमा तपाईँको चाहिँ त्यो सम्बन्धी अध्ययन गर्न उद्योग मन्त्रालयले त्यसो कसरी अन्तशुल्कमा यसलाई चाहिँ इन्क्लुड गर्न सकिन्छ त भन्ने कुराको राय बुझ्नको लागि फाइल आइसकेको अवस्था छ। त्यस हुनाले यो पनि अब गर्ने कि नगर्ने भन्ने बहसमा अब जानु पर्दैन, गर्नेतर्फ सरकार अगाडि बढिसकेको छ। र यसबाट अर्को डाइमेन्सन सुरु हुन्छ है। म तपाईँलाई बताउन चाहन्छु, यो अन्तर्राष्ट्रिय बजारमा पठाउने नै हो। नेपाली लोकल मार्केट यो हामी करिब करिब 1 करोड मान्छे त बाहिरै छ भन्छौँ, नभए पनि त अब सरकारी तथ्याङ्कले 40-50 लाख मान्छे त बाहिर नै छ होइन। अनि नेपालको सक्रिय मान्छे कति होला, अनि नेपालको यत्रो मार्केटमा यहाँ चाहिँ हामी उत्पादन गरेर बेचेर कमाउला भन्नेतिर लाग्यो भने यो सम्भव छैन। अन्तर्राष्ट्रिय बजार नै खोज्ने हो। अघि मैले भने नि 1070 बिलियन डलरको चाहिँ रिभिन्यू उठिरहेको अन्तर्राष्ट्रिय बजारभित्र नेपालले 1% को मार्केट खोज्ने हो, नेपालले 0.5% को मार्केट खोज्ने हो। त्यति मात्र खोज्दा पनि नेपालमा बिलियन्स अफ डलर नेपालले प्रफिट गर्न सक्छ, नाफा गर्न सक्छ, नेपालको चाहिँ आम्दानी हुन सक्छ। त्यसैले ग्रामीण भेगमा यसरी गरे पछाडि रक्सीसँग जोडेर बङ्गुर फारम सुरु हुन्छ। र हामी ठुलो अघि प्रसादजीले पनि भन्नुभयो ठुल्ठुला फारमहरूमा हाम्रो नचल्ने रहेछ नेपालमा है। जस्तो 2000 बङ्गुर पाल्छु, 5000 बङ्गुर पाल्छु भने नि यो नेपालमा नचल्ने रहेछ। तर घर घरमा 5वटा बङ्गुर पाल्ने भन्यो भने चाहिँ चल्छ होला। रक्सी पारे पछाडि निस्केको जुन बाई प्रडक्ट छ, कट भन्छौँ, त्यो चाहिँ बङ्गुरको लागि नम्बर 1 दाना हो। त्यही कट खुवाएर हरेक घरमा 5-5वटा चाहिँ बङ्गुर पाल्यो भने तपाईँ एउटा अनुमान गर्नुहोस् त, मैले हिसाब निकाल्ने गरेको छु, करिब करिब 20 लाख घरले चाहिँ रक्सी पार्ने अनुमति पाएर उनले त्यसरी सुरु गर्यौँ भने दिनमा 5 लिटर पाऱ्यो भने 20 25 सय 1 करोड लिटर होला। त्यही हाम्रो उत्तरतिर एकदमै भन्दाखेरि अब मित्र राष्ट्र हो, तर रक्सी र चुरोट उनीहरूको एकदमै कन्टिन्यू उत्तरतिरको छिमेकी राष्ट्रका जनता उनीहरू धेरै बढी खान्छन्।
त्यसो हुँदा 1 करोड लिटर दैनिक नेपालमा रक्सी अथवा 2 करोड लिटरै भएछ भने पनि एकजनाले कमसेकम आधा लिटर 1 लिटर बुत्याइदिन्छ क्या तिनीहरू। त्यसो भएको कारणले त्यतातिर हाम्रो कोदोको रक्सीलाई राम्रोसँग ब्रान्डिङ गरेर मार्केटिङ गर्न सक्यो भने 20 लाख घरले 10 लिटर पारेछ भने 2 करोड लिटर होला नि त। 2 करोड लिटर रक्सी त एउटा सहरलाई पुग्दैन। ती साङ्घाईमा झन्डै 7-8 करोड मान्छे बस्छ, त्यहीँ ग्वाङजौमा 4-5 करोड मान्छे बस्छ, एउटा सहरलाई पुग्दैन। एउटा मैले यो हिसाब तपाईँहरूलाई दिएँ। अर्को, जुन बङ्गुर हामी उत्पादन गर्छौँ, 20 लाख घरमा बङ्गुर 5वटा दरले चाहिँ उत्पादन गर्यो भने 1 करोड बङ्गुर हुर्किँदै गर्छ यो नेपालमा। 1 करोड बङ्गुर हुर्किँदै गरेको नेपालमा हरेक दिन कमसेकम 1 लाख बङ्गुर त काट्न मिल्ने बङ्गुर निस्केला नि त। अनि 1 लाख बङ्गुर नेपाली जनताले खान्छ त भन्छ, कसले खानु त 1 लाख बङ्गुर हो। त्यही बङ्गुर पनि फेरि चाइनिजहरूको मासुमा नम्बर 1 बङ्गुरै हो। अमेरिकादेखि फ्रान्सदेखि बङ्गुर नपुगेर चाइना लान्छ। एउटा किसानले चाहिँ एक्लैले 40 लाख बङ्गुर उत्पादन गर्छ एक्लैले, तर पनि पुग्दैन। ऊ अमेरिकादेखि युरोपदेखि चाहिँ फ्रान्सदेखि चाहिँ बङ्गुर लिएर जान्छ। नेपालबाट यहीँबाट बङ्गुर लाने भएपछि हो केपी ओलीले भन्दै गर्नुभएको रेल चाहिँ त्यहाँनिर चाहिन्छ क्या। हो, दैनिक 1 लाख बङ्गुर हो नेपालबाट हालिदिएर पठाइदिने हो नि उता, उसको एउटा सहरलाई पनि पुग्दैन। फेरि हामीले भन्दा 1 लाख बङ्गुर होला, तर उसलाई भन्दा एउटा सहरलाई पुग्दैन। तपाईँले दैनिक 1 लाख बङ्गुर चाहिँ चाइना पठाउने एउटा चाहिँ हिसाब निकाल्नुहोस् त, करिब करिब यो मुलुकले 10 देखि 12 खरबको व्यापार गर्छ।